हेलो साथीहरू, सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले 2080 साल चैत्र 26 गते नेपाल समाचारपत्रमा प्रकाशित भएका लोकसेवा सामग्रीहरू तपाईहरुको माझमा ल्याएर उपस्थित भएको छु। पक्कै पनि तपाईहरुलाई चाहिँ यी सामग्रीहरूले केही हदसम्म चाहिँ तपाईहरुलाई चाहिँ तपाईको नलेज बढाउनको निमित्त केही सपोर्ट गरिरहेको होला भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र पक्कै पनि अब हामी आज नेपाल समाचारपत्रमा प्रकाशित लोकसेवा सामग्रीतिर लागौं। आजको प्रश्न नम्बर 1 मा रहेको छ, बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा। प्रश्न नम्बर 2, अमेरिकाले पहिलो विश्वयुद्धमा सहभागी भएको औपचारिक घोषणा कहिले गरेको थियो? सन् 1917 अप्रिल 6 मा अमेरिकाले पहिलो पटक विश्वयुद्धमा चाहिँ सहभागी भएको औपचारिक रूपमा घोषणा गरेको थियो। र यसैगरी प्रश्न नम्बर 3 मा माइक्रोसफ्ट कम्पनीको स्थापना कहिले भएको हो? माइक्रोसफ्ट कम्पनीको स्थापना सन् 1975 अप्रिल 4 मा भएको थियो। र यसैगरी प्रश्न नम्बर 4 तिर जाउँ। प्रश्न नम्बर 4 यस प्रकारको रहेको छ, दोस्रो विश्वयुद्धमा ध्वस्त भएको युरोपको पुनर्निर्माणका लागि तयार पारिएको बृहत योजना मार्शल प्लानको योजनाकार को हुन्? जर्ज सी मार्शललाई चाहिँ चिनिन्छ। र यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, 3 पटकसम्म मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? 3 पटकसम्म चाहिँ मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा भनेको हाम्रो चाहिँ सत्यमोहन जोशी हुनुहुन्छ। उहाँले चाहिँ 3 पटकसम्म मदन पुरस्कारबाट चाहिँ सम्मानित भइसक्नु भएको छ। र यसैगरी आजको प्रश्न नम्बर 6 तिर जाऊँ। विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन् अथवा पीएचडी गर्ने पहिलो नेपाली दृष्टिविहीन को हुन् त? सही एन्सर हो कमल लामिछाने। कमल लामिछानेले चाहिँ पहिलो पटक विद्यावारिधि गर्नुभएको छ। उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ। र यसैगरी आजको प्रश्न नम्बर 7 तिर जाउँ। प्रश्न नम्बर 7 मा यस प्रकारको रहेको छ, ठकुरी वंशका अन्तिम राजा को हुन्? ठकुरी वंशका अन्तिम राजा भनेको हाम्रो भास्कर देव हुन्। अनि यसैगरी प्रश्न नम्बर 8 मा जाउँ, काजी कालु पाण्डे कुन लडाइँ मरिएका थिए अथवा काजी कालु पाण्डेको मृत्यु चाहिँ कुन लडाइँमा भएको थियो, कहाँको लडाइँमा भएको थियो भन्छ। यो चाहिँ भनेको हाम्रो किर्तिपुरको लडाइँमा काजी कालु पाण्डेको चाहिँ निधन भएको थियो। र यसैगरी प्रश्न नम्बर 9 मा जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाइने व्यवस्था गर्ने राजा को हुन् भनेको छ। राम शाह हुन् है, राम शाह हुन्। अनि राम शाहले चाहिँ जिन्सी सामानहरूमा जस्तै घर जग्गाहरूमा चाहिँ हाम्रो 25%, जस्तै नगदहरूमा हैन, यदि पैसा नगद रूपमा छ भने त्यसमा चाहिँ 10% भन्दा चाहिँ बढी ब्याज नलाउने भनेर चाहिँ हाम्रो राम शाहले चाहिँ व्यवस्था गरेका थिए। र प्रश्न नम्बर 10 मा, प्रश्न नम्बर 10 यस प्रकारको रहेको छ, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन्? महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री भनेको हाम्रो चाहिँ वीर शमशेर प्रधानमन्त्रीको राणा प्रधानमन्त्रीको रूपमा चिनिन्छ। र प्रश्न नम्बर 11 मा छ, मकैको खेती पुस्तकका लेखक चाहिँ को हुन् भनेको छ। मकैको खेती नामक पुस्तक लेखक चाहिँ कृष्णलाल अधिकारी, उहाँले चाहिँ मकैको खेती नामक पुस्तक चाहिँ लेख्नु भएको थियो। र यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, सुगौली सन्धि अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको क्षेत्रफल कति थियो भनेको छ। हाम्रो जुन सुगौली सन्धिपछि चाहिँ नेपालको क्षेत्रफल केही चाहिँ घट्न पुग्यो, नेपाल पहिलेको तुलनामा केही खुम्चिन पुग्यो है। अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ नेपालको क्षेत्रफल कति थियो त भन्दाखेरि 2,67,575 किलोमिटर चाहिँ थियो। हेर्नुहोस् है, सुगौली सन्धि अगाडि पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्मको क्षेत्रफल त्यति बेलाको हाम्रो नेपालको चाहिँ एकदम विशाल नेपालको क्षेत्रफल भनेको 2,67,557 थियो। अहिले भनेको चाहिँ 1,47,181 वर्ग किलोमिटरमा चाहिँ अहिले खुम्चिन पुगेको छ।
त्यति बेलाको भनेको हाम्रो यति थियो सुगौली सन्धि अगाडि। र प्रश्न नम्बर 13 मा यस्तो प्रकारको रहेको छ, सहकालका देवता भनेर कुन हिमाललाई चिनिन्छ? सहकालका देवता भनेर कुन हिमाललाई चिनिन्छ? यो हिमाल भनेको कास्कीमा रहेको अन्नपूर्ण हिमाल हो, जसलाई चाहिँ सहकालका देवता भनेर चिन्ने गरिन्छ। र यसै गरी प्रश्न नम्बर 14 मा वीरगञ्ज सुक्खा बन्दरगाह कसको सहयोगमा निर्माण भएको थियो? विश्व बैङ्कको सहयोगमा निर्माण भएको थियो। र आजको अन्तिम प्रश्न र यसै गरी 15औं प्रश्न, राराताल समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ? यो भनेको 29 मिटर लेखेको छ साथीहरू, हैन। समग्रमा यहाँहरूलाई चाहिँ भिडियोहरू के कस्तो लागिरहेको छ केही प्रतिक्रियाहरू पनि दिनुहोला र आउने दिनमा अलिकता फरक ढङ्गले आउने नै पनि छु। अहिले विशेष त सब्सक्राइबहरू पनि कमै भएको हुनाले यसरी नै ल्याइरहेको अवस्था छ र आउने दिनमा अलिकता झन् यसलाई सुधार गरेर राम्रो ढङ्गले ल्याउने प्रयत्न गरिरहनेछु भनेर यहाँहरूलाई चाहिँ भन्न चाहन्छु। र सबैजनाले युट्युबलाई चाहिँ सब्सक्राइब गरेर यसलाई चाहिँ सेयरहरू गरेर तपाईँहरूले चाहिँ सकेसम्मको सपोर्ट गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। हस् त सबैलाई नमस्कार,